अहिले घर दैलो कार्यक्रम गरिरहनु भएको छ होइन, जनताहरूले के भनिरहनु भएको छ?
नमस्ते, मेरो नाम सुशीला महर्जन। म नेवाः लहना विश्व सरसफाइ अभियन्ता। आफ्नै इच्छा खुसीले निरन्तर 16 वर्ष भयो हामी आफ्नै इच्छा खुसीले यो समाज जहाँ पर्छ त्यहाँ सफा गर्दै आउँदैछु।
हजुर हजुर। अँ
यसै उसमा चाहिँ अब हाम्रो दाइ चाहिँ अब यो समाजलाई, यो देशलाई बनाउनु पर्छ, सफा गर्नुपर्छ, सफा नै सबभन्दा ठुलो हो भन्नेका साथ चाहिँ हामी यसरी चाहिँ हिँडेर अहिले चाहिँ आज हामी घर दैलो कार्यक्रम गर्दैछु र हिँड्दै पनि छु, सबैलाई भन्दै पनि छु।
अँ अँ
तर यसमा के भन्दाखेरि जनताहरूको चाहिँ सबैको चाहना नै सफा हो, राम्रो गर्नुपर्छ। किन भन्दाखेरि दाइलाई सबैले चिन्नुहुन्छ, किन भन्दाखेरि हामी प्रत्येक दिन यो सबै टोलहरूमा हामी सफा गर्न आउँछौँ, त्यही उसमा चाहिँ चिन्नुहुन्छ। त्यही भएर अब मान्छेहरूको भनाइ, मान्छेहरूको सोच हामीले हेर्दाखेरि, हामीले देख्दाखेरि, भन्दाखेरि चाहिँ उहाँहरू राम्रै छ, उहाँलाई नै दिनुपर्छ, हामीले दिन्छु, साथ दिन्छु भन्ने चाहिँ भन्नुभएको छ। तर यो चुनावमा चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ मान्छेहरूले भन्न त मान्छेहरूले राम्रो भन्छ, सबैले भन्छ, तर कोही कोही मान्छेहरू चाहिँ पहिला अब राजनीतिकमा भने यस्तो स्वतन्त्र यस्तोमा चाहिँ फर्स्ट टाइम हामी यो के अरे यो भोट माग्न आएको म चाहिँ त्यसमा चाहिँ मैले पहिला पहिला के देख्छु भन्दाखेरि अरूको भनाइ चाहिँ मैले सुनेको, भोट माग्न गएको होइन कि आज राति अहिले बेलुका चाहिँ मान्छेहरूले चाहिँ यसैमा राख्छु त्यो ऊ भन्नुहुन्छ, पछि फेरि उहाँहरूले चाहिँ भोलिपल्ट चाहिँ पल्टिने के मान्छेहरू चुनावमा प्रायः मान्छेहरू त्यस्तो भइरहेको मैले देखेको छु।
अँ अँ अँ
त्यसमा चाहिँ अब त्यो उहाँहरूकै कुरा भयो। अब हाम्रोमा चाहिँ सबै मान्छेहरूको हाम्रो साथ छ, मैले देखेको हाम्रो यो समाज यो सबै हामीलाई नै दिनुपर्छ, हाम्रो दाइलाई नै जिताउनुपर्छ भन्ने चाहिँ सबैको सोच छ।
ओके, खास गरी जनताहरूको बिचमा तपाईँहरू पुग्नुभयो होइन, विभिन्न कार्यक्रम लिएर। पछिल्लो समयमा चाहिँ तपाईँहरूले जुन स्वतन्त्र उम्मेदवार राजमान मानवलाई जिताउनको निम्ति तपाईँहरूले अभियान चालिरहनु भएको छ एक महिनादेखि होइन, घर घरमा पुग्दाखेरि सरसफाइ गर्दाखेरि खास गरी जनताको डिमान्ड चाहिँ के छ, जनताहरूले चाहिँ के चाहनु भएको छ त यसपालि पार्टीलाई नै दिने कि स्वतन्त्र उम्मेदवार?
हजुर,
हजुर हजुर।
जनताहरूको चाहना नै स्वतन्त्र हो। जनताहरूले पार्टी देखेर वाक्कै भइसक्यो, इभन मलाई पनि पार्टी देखेर म दिक्कै भइसक्यो। यसमा चाहिँ अब जनताहरू यस सबै जनताहरूले सोध्छ कि स्वतन्त्रलाई नै दिनुपर्छ, कोही कोहीले अब दाइलाई नै दिनुपर्छ भन्ने छैन, जे हो स्वतन्त्रको उठ्यो उहाँले नै दिने भन्ने चाहिँ उहाँ जनताहरूको प्राय जनता सबै अहिलेको जनताको मुखमै स्वतन्त्र हो।
अँ अँ भनेपछि
जहाँ गए पनि स्वतन्त्र हो, तर स्वतन्त्र प्लस दाइ सफाइ अभियन्ता भएको कारणले दाइलाई नै दिने भन्ने चाहिँ जनताहरूको चाहिँ सोच छ।
ओके, अब तपाईँ त एउटा अभियन्ता पनि हुनुहुन्छ होइन, मान्छेको मानसिकता अथवा मान्छेको मनोविज्ञान पनि तपाईँले राम्रोसँगले बुझ्नुहुन्छ। विशेष गरेर स्वतन्त्रलाई दिनुपर्छ भनेर चाहिँ वृद्ध वृद्ध अथवा बुढाबुढीहरूको एकदम ज्येष्ठ नागरिकहरूको भनाइ चाहिँ के रहेको छ, उहाँहरूले के भन्न चाहनुहुँदो रहेछ?
अब हजुर, सबभन्दा महत्त्वपूर्ण नै हाम्रो वृद्ध वृद्धीहरूलाई नै हामीले खुसी पार्नुपर्छ, उहाँहरूकै भोट त सबैको महत्त्वपूर्ण छ, तर अलि अब बिर्सिने बानी हुन्छ वृद्ध वृद्धीहरूको होइन।
उहाँहरूको भोट पनि महत्त्वपूर्ण छ नि त होइन? हजुर हजुर।
त्यही भएको कारणले अब वृद्ध वृद्धीहरूले नै अब दाइलाई सबैले प्रायः चिन्ने नै वृद्ध वृद्धीहरूले हो दाइले।
अँ
किन भन्दाखेरि हामी यसरी सफाइ अभियानमा हिँड्दाखेरि उहाँहरूले नै हामीलाई बिन्ती गरेर, उहाँहरूले नै नमस्ते गरेर, वृद्ध वृद्धीहरूले नै हामीलाई चिया खुवाउने होइन, उहाँहरू खुसी हुने के यस्तै हुनुपर्छ हाम्रो समाज भन्ने चाहिँ उहाँहरूको छ।
अँ
त्यही भएर अब वृद्ध वृद्धीहरूले चाहिँ त्यतिको अब चिन्ह चाहिँ अहिले दाइलाई मात्र उहाँहरूले के अरे चिन्नुहुन्छ, अब चिन्ह त उहाँहरूले चिन्नुहुन्न नै। त्यही भएको कारणले अहिले हामी प्रायः वृद्ध वृद्धीहरूकोमै गएर यो फेरि अर्को पटक हामी गएर यसलाई यो चिन्ह चाहिँ राम्रोसित वृद्ध वृद्धीहरूलाई चाहिँ हामी भोट हाल्नुपर्छ भनेर हामी सिकाउनु जानुपर्छ अहिले।
यसरी भोट हाल्ने भने ओके। अनि उहाँहरूको चाहिँ ठ्याक्कै भनाइ चाहिँ के छ भन्नु त, के भन्नु हुँदो रहेछ उहाँहरूले चाहिँ वृद्ध? अब उहाँहरूले त पहिला पहिला त काङ्ग्रेस, एमाले, माओवादीलाई भोट हालेको बानी होइन, यसपालि चाहिँ स्वतन्त्रलाई दिनुपर्छ भन्नु हुँदो रहेछ कि होइन, हेरौँ भन्नु हुँदो रहेछ, के रहेछ
हजुर हजुर, उहाँहरूलाई अब प्राय अब राजनीतिमा होमिएका मान्छेहरूले चाहिँ त्यो स्वतन्त्र र त्यो के अरे पार्टी चाहिँ उहाँहरूले हुन्छ, तर प्रायः वृद्धावृद्धीहरू हुँदैन।
पार्टी?
त्यही भएर उहाँलाई स्वतन्त्र पनि थाहा छैन, के अरे यो पार्टीहरू पनि थाहा छैन। त्यही भएर उनले थाहा भएको खालि राजमान मानव मात्रै हो वृद्धावृद्धीहरूलाई।
राजमान मानव। ए ए
प्रायः वृद्धावृद्धीहरू हामीले बुझ्न जाँदाखेरि उनले दाइलाई मात्र चिन्नुहुन्छ।
हजुर हजुर।
त्यही भएको कारणले अहिले चाहिँ हामी अस्ति गएको बेला नै चिन्ह आएको छैन हाम्रो, अनि चिन्ह आउँदाखेरि फेरि हामी हजुरमाहरूकोमा घर आएर हामी यो चिन्ह कसरी राख्ने हो, राख्ने त थाहा छ उहाँहरूलाई, तर भोट कसरी हाल्ने हो भने चाहिँ हामी सिकाउनु फेरि जानुपर्छ।
भोट कसरी हाल्ने हो?
आउँछु भनेर हामीले अस्ति भनेर आएको।
ओके, अब अरू समग्रमा नागरिकहरूको विशेष गरेर युवा युवतीको भोट पनि महत्त्वपूर्ण हुन्छ पछिल्लो समयमा होइन?
हजुर, सबैको भोट
युवा युवतीको चाहिँ भर्सन के छ, युवा युवतीले चाहिँ के भन्नु?
युवा अहिलेको उसमा चाहिँ युवा युवती पनि अब स्वतन्त्र नै चाहिन्छ हामीलाई, स्वतन्त्रलाई नै दिनुपर्छ।
होइन। अहिले चाहिँ प्राय अब हामीले चिन्नेहरूलाई हामीले दाइलाई नै दिने भन्ने चाहिँ हाम्रो चाहिँ उसमा चाहिँ मैले देखेको। अब माग्न जाँदा त सबैले राम्रो मान्छे हो दिन्छु भन्ने त सबैले भनिहाल्छ, हजुरलाई दिन्न भन्ने त कहिले कसैले भन्दैनन् होइन।
कसैले भन्दैन।
अब भन्ने चाहिँ उहाँहरूले चाहिँ राम्रो नै भन्नुभएको छ। नमस्ते भन्नुभएको छ। अब अहिलेको हामीले सुनेको अनुसार चाहिँ युवा युवतीहरू पनि दाइको सपोर्टमै हुनुहुन्छ अहिले देखेको चाहिँ।
ए हो, भनिसकेपछि स्वतन्त्रले जित्ने माहौल चाहिँ यसपालि पक्का छ, पार्टीहरूले चाहिँ दिँदैन यसपालि।
पक्का छ यसमा स्वतन्त्रले मेरो विचारमा मैले देखेको, मैले भोगेको, अब यसरी हिँड्दाखेरि देखेको चाहिँ यसपालि चाहिँ पार्टी चाहिँ कसैले मन नपर्ने अलि त्यो के स्वतन्त्रलाई भन्ने चाहिँ कुरा उठेको छ।
स्वतन्त्र
जहाँ गए पनि त्यो सुनेछु मैले।
जहाँ गए पनि तपाईँहरूले त्यस्तो मान्छे भेट्नु। ए अरू अरू भरले पनि त्यही भन्नुहुन्छ।
त्यही भन्नुहुन्छ। सो यसपालि चाहिँ स्वतन्त्रै हो।
अब अर्को कुरा मैले तपाईँलाई सोध्नु खोजेको कुरा चाहिँ के छ भन्दाखेरि, जस्तो पार्टीप्रति चाहिँ किन मान्छे यस्तो धेरै वितृष्णा अथवा पार्टीलाई भोट चाहिँ किन नहाल्ने भन्नु हुँदो रहेछ?
ए हजुर, अब यो पार्टी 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 भनेर कैयौँ वर्ष भइसक्यो पार्टीले अहिलेसम्म केही गरेको छैन हजुर। कसैको आश छैन अहिले चाहिँ पार्टी। पहिला चाहिँ पार्टी हो होइन, अहिले चाहिँ पार्टीको चाहिँ कसैले केही नगरेको, खालि आफू मात्र, समाजलाई केही नगरेको न पार्टीहरू आफू आफू मात्र उ भएको कारणले चाहिँ यसपालि यो के मान्छेहरूको अहिले पार्टी मन नपरेको, स्वतन्त्र नै मन परेको।
भनिसकेपछि अब अर्को कुरा गएर चाहिँ तपाईँले चाहिँ राजमान मानवलाई जनताहरूले भोटमा जिताउँछ भन्ने आधार चाहिँ के लाग्छ तपाईँलाई? के कारणले चाहिँ उहाँ?
आधार भनेकै हाम्रो सफा हो, सरसफाइ कार्यक्रम हो, हामीले सफा गर्नुपर्छ होइन, हामीले गरेको छु, हामी जित्यो भने समाज सफा हुन्छ। प्लस अरू पनि केही आशहरू छ दाइकोमा। दाइ एक समाजसेवी हो, उहाँले सरसफाइ प्लस अरू धेरै गर्नुहुन्छ कामहरू होइन। कसैले केही आपत पऱ्यो भने त्यसले साथ दिने होइन। प्लस हाम्रो अब टोलमा चाहिँ वृद्धावृद्धीहरू सबैलाई खाना खुवाउनु भएको छ उहाँले, सित्तैमा खुवाउनुहुन्छ।
सित्तैमा खुवाउनुहुन्छ होइन?
अरू कोही वृद्धावृद्धीलाई केही आपत्ति छ भने पनि उहाँले हेर्नुहुन्छ। त्यही भएको कारणले चाहिँ दाइलाई नै
ए भनेपछि वृद्ध वृद्धिले चाहिँ राजमान मानवलाई धेरै मन पराउँछ।
राजमान मानवलाई नै चिन्नुहुन्छ, उहाँलाई नै धेरै मन पराउनुहुन्छ वृद्धावृद्धि।
धेरै मन पराउँछ त्यो सहयोगहरू सहायता गरेको कारणले गर्दाखेरि होइन?
हजुर।
ए।
दाइ।